तुलसाले रोप्नु भयो होला मेरो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सदा चाहिँ आज पनि म मेरो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले हेरेर इन्जोय गर्नुहुनेछ, साथसाथै मेरो भिडियोलाई लाइक, कमेन्ट र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ छु म हाम्रो देवर बाबुको घरमा है, देवर बाबुको घरमा छु। यहाँबाट भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ झापा केर्खामा छु। हिजो हामी सबैजना डकुमेन्टहरू बनाउन आएको थियौँ, डकुमेन्टहरू मिल्यो। आज फेरि मम्मी बुवाको काम हुँदैछ, त्यही भएर म चाहिँ आज पनि यहीँ छु। त्यही भएर आज अब भ्लग पनि स्टार्ट यहीँबाट गर्दैछु। हजुरहरूलाई के कस्तो लागिरहेछ मेरो भ्लग, प्लिज हेरेर लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब म आज जाँदैछु झापाको सानोतिनो एरियाहरू हजुरहरूलाई देखाउनलाई, के कस्तो लाग्छ तराईको सम्म फाँट। हामी पहाडतिर बस्ने मान्छेहरूलाई त तराई भनेपछि त गर्मी ओहो भन्ने हुन्छ। मलाई पनि त्यस्तै भइरहेको छ, यहाँ गर्मीले यहाँ मर्न लागिरहेको छु। गर्मी गर्मी भन्दा भन्दै म यहाँ बसेको पनि आज 8 दिन भइसक्यो। अब काठमाडौँ फर्किनु पर्ने हुन्छ, एक दुई दिनमा म काठमाडौँ पनि फर्किनेछु सायदै। त्यो भएको हुनाले म आज हजुरहरूलाई यहाँ हाम्रो आन्टीले के के लगाइसके, आन्टी मम्मी मेरो भनेपछि बुवाको दाईको ठुलो मम्मी, ठुलो मम्मी भन्नु पऱ्यो मैले, ठुलो मम्मीले के के लगाइसकेको छ म हजुरहरूलाई देखाउँछु है त। तुलसाले रोप्नु भयो होला मेरो। यहाँबाट चाहिँ यहाँ घरबाट मम्मीहरूको चाहिँ यति जग्गा रहेछ क्या, के यसो लगाउनको लागि पनि भयो नि त। यति जग्गा भएपछि यसरी यहाँ रहेछ, यसरी घर भएपछि यति जग्गा भयो भने पनि त आफूले केही लगाउन सजिलो हुन्छ नि त। मम्मीले यस्तो लगाइसकेको रहेछ, के हो यो? अनि यो गाभा रहेछ, कर्कलो मेवा पनि रहेछ, मेवाको सानो बोट रहेछ, फुल रहेछ, यो तुलसी रहेछ, साग, यो के को बोट हो यो म त चिन्दिनँ, फ्लावर रहेछ, कर्कलो, अनि यो पाती गारी रहेछ। पातीको स्मेल मेरो बुढुलाई कति मन पर्थ्यो, यहाँ यति धेरै पाती रहेछ, पाती रहेछ, यहीँ खुर्सानी रहेछ, आँपको बोटी यत्रो भएर रहेछ सारेर आँपको बोट, गाभा। को कोलाई यो गाभा मनपर्छ प्लिज कमेन्ट गर्नुहोला। तराई हेर्छ न यस्तो छ ल, उखु रहेछ, यो ठुलो मम्मीले उखु पनि लगाइसकेको रहेछ। काठ छ यो चाहिँ मम्मीहरूको यहाँ पहिला ठुलो मम्मीहरूको पुरानो घर भत्काएर अहिले नयाँ घर बनाएको नि त यो। अनि पुरानो घरको काठ होला यो सायद, पुरानो घरको काठ यति बाँकी रहेछ। यस्तो खालको घरहरू हुन्छ यतातिर, पहिला यस्तो खालको घरहरू हुन्थ्यो। अनि उखु छ यहाँ, केराको बोट पनि छ है, केराको बोट। यहाँ चाहिँ नजिकै खेत पनि रहेछ क्या साथीहरू, यहीँ खेत, यहीँ यस्तो नै रहेछ, यस्तो सिउँडी भन्छ कि के भन्छ यो, यस्तो रहेछ। यहाँबाट यसरी बारी खेती, पुरै खेतै खेती, पुरै खेतै, जताततै खेतै खेत। तराई भनेपछि पुरै खेत। घर रहेछ एउटा त्यहाँ, पुरै खेतै खेत छ साथीहरू। अब म जाँदैछु हजुरहरूलाई नयाँ ठाउँ देखाउनलाई। मेरो भ्लग हेर्दै गर्नुहोला, के कस्तो लाग्दैछ तराईतिरको वातावरण देखाइरहेको छु मैले, के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है त। ल हामी चाहिँ फर्क्यौँ अब हाम्रो डकुमेन्ट बनाइ भ्याएर काम साम सकाएर फाइनल्ली अब इटहरी फर्क्यौँ हामी है सानो। खेतहरू हेर्दै, कतै खेत रोप्ने बेला, कतै रोपिसकेको, यस्तो यस्तो। अब हामी कहाँ जाँदैछौँ? अब हामी कहाँ जाँदैछौँ?
घर हामी जाँदैछौँ।
अब हामी इटहरी जाँदैछौँ।
सानोले भन्दैछन् हाम्रो घर भन्नेलाई।
अब कहाँ जाने सानो हामी? हाम्रो घर कहाँ हो? इटहरी। अब झापालाई गुड बाई हो।
झापाको आमाकोमा बाई बाई गरेर अब हाम्रो घर इटहरी जाँदैछौँ।
ल हामी जाँदैछौँ अब इटहरी, ब्याक झापा टु इटहरी। अब चाहिँ आफ्नो काम सकाएर हामी चाहिँ जाँदैछौँ झापाबाट इटहरी।
म त कपाल, हामी त कपाल पुरो आयौँ, यही छु।
हामी चाहिँ अब केर्खा चोक आइपुग्यौँ, अब यहाँबाट जाँदैछौँ इटहरी। यो बाटो सरर इटहरी जाँदैछौँ। ल हिँड्नु दादा छ, हिँड्नु त बाबा, हिँड्नु, दादालाई समाएर हिँड्नु। यो गाडी त होइन, गाडी आउँदैछ अरे हाम्रो लागि। इभी गाडीमा जाँदैछौँ हामी, त्यसमा चाहिँ अलिक छिटो हुँदो रहेछ अनि सानो पनि, अनि त्यही भएर सजिलो हुँदो रहेछ क्या ठुलो गाडीभन्दा।
कति धेरै अटोहरू छ यहाँ, यस्तो चढेर जाने भित्रभित्र बाटोमा।
यसलाई नछोड है उता।
हस् हस्, अब गयौँ हामी, गाडी आयो, भरि प्याक प्याक हुँदो रहेछ। बेबी उता नजाऊ।
तल।
हामी आयौँ इटहरी, झापाबाट इटहरी रिटर्न ब्याक। हजुर,
मेला रमे छोरो सानो भैया यता थियो अनि यताबाट भैया गयो अनि आमाले पाइया गरिदिनु भएन आमा।
हामी चाहिँ अब फर्किँदैछौँ इटहरी आइपुगेर झापाबाट अब जाँदैछौँ।
आमाले बुवालाई आयो थियो आमाले भैयालाई पाइया गरिदिनु भयो अनि आमाले मेरो बाबु भन्नुभयो अनि पाइया गरिदिनु भयो भैयाले।
कति नजिक आएको गाडी भाइ, यहीँबाट हो भित्र,
अब गयो, यहीँबाट अब गयो। अनि आमाले बाबु म पाइया गरिदिन्छु मेरो बाबुलाई भैया आयो आमाले खेदाइदिनु भयो पाइया पाइया गरेर हो आमा भन त, आमा हो भन त, भैयालाई
यहीँबाट भित्र गयौँ गयौँ हामी काभ्रे बाटिका गयौँ हामी गयौँ। हाम्रो घर बिचरा
भैयालाई पाइ आमालाई
दामी बाटो रहेछ।
बुवा 500 यसो देखेछ अनि आफ्नो मान्छे चिनेर ममाले उ गरिदियो
बाटो साइड साइडमा हरियाली।
आमा भन, भैया खेदाइदिनु भएको हो भन, आमा भैया खेदाइदिनु भयो भन, आमाले भैया खेदाइदिनु भयो, आमाले भैया खेदाइदिनु भयो, आमाले भैया खेदाइदिनु भयो, आमाले भैया खेदाइदिनु भयो। भैया आउँदै
गयो गयो टिटिट गाडी गयो, टिटिट गाडी गयो गयो
गाडीमा त निशा लाग्दो रहेछ हौ। पूर्वी त हिँड्दै ला जस्तो त्यही हो कि अर्को होइन, यो मेरो बाबाको छ, अर्को चाहिँ त्यत्तिकै लामो परिहाल्छ।
गयो। हामी आयौँ इटहरी आइपुग्यो हामी, अब घर जाँदैछौँ इटहरीबाट।
मेरो पनि किन्नु पर्छ पहिले नै त उमा आएको आएको त
सानो सानो लजाउँदैछ मेरो छोरो। हजुर छोरो भनेको अनि लजा होला नि,
सानो
कस्तो कालो आएको
सानो हामी घर जाँदैछौँ, बाई बाई गर्छ।
के बज्यो सानो।
गेट खुल्लो हुँदो रहेछ कि सानो त
ओ चोक आइपुग्यो। यो त नयाँ बाटो है, यताबाट त हामी आएको थिएन त।
यो पत्रिकी
गयो होइन नि
गयो।
साथीहरू, हामी चाहिँ इटहरीबाट पनि झापाबाट इटहरी आइसक्यौँ। अहिले चाहिँ अब चिया स्या खान खोज्दैछौँ। फुपूले ऊ भदाहरूलाई नुहाइदिइसके, ऊ भदाहरू ठुलो भदालाई नुहाइदिस्यो, सानो भदालाई नुहाइदिस्यो। अनि हामी अब चिया खान्छौँ। चिया खाएपछि फेरि आज चाहिँ सुमन दाईको छोराको बर्थडे छ, हामी चाहिँ त्यहाँ बर्थडेमा जान्छौँ। नयाँ बोतल लिएको हामीले यो भाटभटेनीबाट, कस्तो छ भनिदिनु होला। हामी चाहिँ अब जाँदैछौँ चिया खाएर सुमन दाईको छोराको बर्थडेमा।
भ्लग बनाउनुहुन्छ होइन?
आज यति बेला भ्लग हालेन, अब बल्ल हाल्ने हो।
यहाँ त देखिँदैन नि, मलाई नबनाउनु।
हामी चाहिँ पुरा बर्थडे मनाइरहेछौँ। देखिया छ दिजु, केही फरक पर्दैन।
त्यसो भए के सुरु गरौँ कि
नगर्नु होला, बलेपछि होला।
बोलेपछि
यो बालेर चाहिँ हातमा दिउँ होला।
यसरी जोडेर बालेर हातमा दिउँ न।
त्यही त, त्यो समात्नु ल।
बालेर सम्झना।
त्यो उयो खुस्काकै हो।
त्यसले के फरक पर्छ र?
हल्ला गल्ला गरेर
गाड्ने होइन त।
गाड्ने त होइन, समाउँदा राम्रो देखोस् भनेर। जोडी यहीँबाटै डाइरेक्ट त्यस्तो पनि हुन्छ।
दुइटै बल्छ क्या एकैचोटि बालेपछि।
एकैचोटि बल्छ।
अलिक अलिक थोरै ग्याप गरेर न।
सुनसान माहौल।
खै अर्को दिन लाग्न आँटिसक्यो भनेर होला।
बलेन जस्तो।
27 गते हुन आँटिसक्यो भनेर होला। सानिध्य भाइ
मतिर चाहिँ यस्तो गर्नु त। ए हो त, हो त। अब हुन्छ, अब चाहिँ हुन्छ।
हुन्छ, अब भयो।
भयो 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 भन सबैजनाले।
अझै अझै ग्याप छ नि।
होइन कि के नराम्रो मजा आयो त्यही भएर भएन।
लाइटहरू छैन।
यो ओसिएछ जस्तो अब अघि भेट्नुपर्ने।
अस्ति आन्टीको नि यस्तै भएको थियो नि, बल्दै बलेको ओसेर।
बल्ल बल्ल बलेको थियो। अँ, कृताञ्जली आन्टीकोमा भने।
कि ग्यासमा बाल्न आउँछ?
यहाँ ल्याउँदा ल्याउँदै सकिसक्छ होला फेरि।
काम नदिने होइन, लाग्छ।
एउटा बच्चा सकिन रहेछ।
होइन, यसरी नै बाल्थ्यो त हौ तिन चार एकैचोटि।
होइन, ओसिएको रहेछ हौ त्यो
एउटाबाट यसो गरौँ त।
हो, त्यस्तै गरौँ। अनि एउटा हाई बलिसकेपछि अर्को जोड्नु नि। त्यस्तोले चुरोट सुरोट खाने बानी नभएर पनि होला क्या, अलिक स्वास्थ्य हुन्छ होला, सल्काइन्छ होला त्यस्तो।
भएन।
ग्यासमा बालेर लिएर
आज होला जस्तो छैन, झिर्र नै बलेन।
भिडियो चाहिँ तपाईँको खिच्नु होला अब।
अब ह्याप्पी बर्थडे भन्ने होला, सानो ह्याप्पी बर्थडे।
त्यही जाने।
दादा।
Bye bye bye.
ल ल ल, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday दादा, ह्याप्पी बर्थडे। लु सबैजना भएर केक काट्नु, सबैजना भएर। अँ, लु छिटो छिटो छिटो। अँ, वाउ।
यस, ल।
सानो।
केक काट्न जाऊ, सानोलाई थाहा छैन। ल।
पक्ड पक्ड पक्ड।
क्या तपाईँ त।
कति राम्रो भयो।
अब केक खोलिदिन्छु ल।
यो उयसको गन्ध।
होइन, अहिलेसम्म टिकेको पो हो त सानो त।
होइन, अघि भन त। अब हामी ठुलो भइसक्यौँ, हामीले अब टच गर्नु हुँदैन। अब हामीले टच गर्नु हुँदैन।
दिजु समाज है बाबुलाई।
हँ? केही हुँदैन।
के हुन्न, छोडिदिन्छु बच्चाको।
यस्तै हो अलिअलि। चलेगा चलेगा नहीं दौडेगा।
दिने हो।
Happy birthday to you, happy birthday.
Happy birthday to
हँ?
ल, बाबुको बर्थडे नि भयो।
सबलाई बाँडेर खाने हो। पत्ला पत्लीलाई खुवाइदिन्छु। कतिहरूले सकिहाल्छ।
अघि पनि खाएको होइन स्कुलमा?
अहिले पनि खाएको छ, म तलको केक दिन्छु ल तिमीलाई। त्यस्तो ल, क्रिम नखानु, अलिक कम खानु क्रिम ल।
Happy birthday.
भाइ आमा सधैँ पनि गालामा लगिदिनु मामा।
खै एकचोटि फेरि खुवाउनु त, त्यसले खाएन होला सानो।
हजुर।
बाबाले खुवाइदिनुहुन्छ हौ। वा आमा, कत्रो।
होइन, सानो भाइलाई। लाबे।
अस्ति छिमेकी कमाइले खायो भन्छ।
खाएन त।
ए।
खानु सानो।
उसलाई तलतिरबाट
केरा भएछ।
केक चाहिँ दिन्न।
पूजाको पूजा।
लाबे, केक चाहिँ, केक चाहिँ लाबे, केक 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 हो, केक नखाने?
नखाने रे।
तिमीले खाऊ ल।
अगाएर।
अँ, अगाएर।
हो त, जल्दी लिन्छ।
ल दादाको बर्थडेमा भाइ।
Happy birthday.
ल यिनलाई पनि ल, नखाएपछि यिनलाई पनि लगाइदेऊ ल।
लु, काटेर बाँड्दै कान्छी, अब यस्तै हो।
ल।
के गर्छे?
ल ल ल।
छैन, फोटो होइन।
बर्थडे सक्यो, फिनिस। फाइनली साथीहरू, हामी चाहिँ बर्थडे पनि मनाइसक्यौँ। यति राति भइसक्यो, सायद 10 भइसकेको छ। आज भ्लग हाल्न पनि ढिला भयो, त्यसको लागि हामी सो सरी भन्न चाहन्छु। हजुरहरू सुतिसक्नु भएको छ भने पनि भोलि उठेर मेरो भ्लग हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भएको हजुरहरूलाई thank you so much भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, शुभरात्रि, लभ you all.